टिभी सर्कलकै भाइहरू युवाहरूले नै यो युवा क्लब चलाउनुपर्छ भन्ने हिसाबले युवाहरूलाई नै त्यो कुरा राखियो र तर भाइहरूमा परिपक्वता त भन्ने थिएन है। किन परिपक्वता थिएन भने आफ्नो घरजम थिएन, आफ्नो चाहिँ जुन स्थायित्व कसरी गर्ने, म आफ्नो खुट्टामा कसरी उभिने भन्ने बेला त्यति बेला त्यो परिपक्वता थिएन। त्यो परिपक्व नहुँदाको कारणमा विदेश पलायन जानु पर्यो आफ्नो बाध्यताले र त्यो क्लबलाई जुन आफ्नो ढङ्गले आफ्नो त्याग गर्न सक्नु भएन, त्यो यथावतको कुरा हो, त्यो सबैलाई थाहा छ। अब त्यस्तो नहोस् म भन्न चाहन्छु। र म त्यति बेला समितिमा बस भन्नुभएको थियो, म समितिमा बस्न मलाई एकदमै म आत्मसात गरेर भन्न चाहन्छु, त्यो निष्क्रिय हुन्छ भन्ने मलाई थाहा थियो। किनभने मैले अघि नै भने त्यो परिपक्वता थिएन र परिपक्वता हुन मान्छेमा सबै कुराको अनुभव चाहिन्छ, विज्ञता पनि चाहिन्छ र सरसल्लाह पनि चाहिन्छ। त्यसको हुँदा अब अहिले गर्न आँटेको कार्यक्रम मलाई लाग्छ सबै कुराको बुझाइले, परिपक्वता भएको व्यक्तित्वले र विदेशको सबै कुराले आफ्नो गाउँ पनि अलिकति विकासको मार्गमा डोर्याउनुपर्छ भन्ने हैसियत राख्ने व्यक्तित्वहरूले यो आवाज उठाएकोमा म सलाम गर्न चाहन्छु। र यो सबै मानिसको हातेमालोले, गाउँको एकजुटताले मात्रै यो कुराको सम्भव छ। र यो एकरूपताले म जान्ने छु, मसँग साधन छ, मसँग स्रोत छ र मैले गर्दा हुन्छ भन्ने खालको धारणा यहाँ व्यक्त नहोस्, ताकि त्यस्तो व्यक्तित्व भयो भने एउटा गोरु जतिसुकै बलियो भए पनि त्यसलाई टाङ्गुनी हलो हालेर जोत्न मिल्दैन, त्यसलाई हलै चाहिन्छ, त्यसलाई सहयोग, अर्को सहयोगै चाहिन्छ। त्यसो भएको हुँदा म मिलेर गरौँ र मिलाएर जाउँ। यो क्लबलाई पहिला युवा क्लब भनेर गठन भएको जे भयो त्यो बिग्रेको कुरालाई हामी उता नजाउँ, त्यो बिग्रेको कुरालाई सम्हालेर जाने कुरा हो, त्यसलाई कोट्याउनपट्टि हामी नलागौँ। यसलाई उद्यमशील रूपमा, लगनशील रूपमा गाउँको विकास गर्ने तर्फतिर हामी लागौँ र यसमा बसेर काम गर्न, किनभने म पनि एउटा, हामी पनि एउटा खालको गाउँका अहिलेसम्म जे आफ्नो आत्माले, जे आफ्नो यो बाबुलाले भेटेर समाजको सेवा गर्दै आएको कारणले र मिलेजुली हातेमालो गरेर यो कार्यक्रमलाई अगाडि बढाउँ र बढाउने इच्छुक छ। एकतर्फी ढङ्गले नहोस्, विदेशमा बसेर सल्लाह सुझाव प्रतिक्रिया राम्रो सबै सल्लाह दिन पाइयो गरेर एकदमै धन्यवाद छ, तर यहाँ बसेर गरेको जस्तो उपयुक्त हुँदैन। त्यसो भए हुँदा स्थानीयलाई पनि अलिकति प्रायोरिटी होस् भन्ने मेरो मान्यताका साथ अब यो कामको बावजुदमा धेरै कुरा भनी नरहौँ। यो सफलता उन्नति प्रगतिको बाटोमा यो लागोस् र क्लबले धेरै कुरा, यो क्लबको धेरै महत्त्वपूर्ण छ। क्लबले एउटा वडाले गर्नुपर्ने काम गर्न सक्छ र वडाले गर्नुपर्ने कर्तव्य भूमिका पुरा गर्न सक्छ र यो क्लब महत्त्वपूर्ण कुरा हो र यसलाई अलि गम्भीरताका पूर्वक लिएर हामी अघि बढौँ भन्ने मेरो भनाइ राख्दै मेरो भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।